सरकारले नेपालको एकमात्र राष्ट्रिय ध्वजावाहक कम्पनी नेपाल वायु सेवा निगम निजी कम्पनीलाई जिम्मा लगाउन लागेको भन्दै त्यसको चौतर्फी विरोध भइरहेको छ। यसैको विरोधमा निगमका कर्मचारी 5 दिनदेखि आन्दोलनरत छन्। राष्ट्रको गौरव बोकेको नागरिकको सम्पत्तिलाई हवाई माफियाको हातमा सुम्पने घृणित काम सरकारले गरेको निगमका कर्मचारीहरूको आरोप छ।
भने एउटा अब राष्ट्रिय गौरव बोकेको राष्ट्रिय ध्वजावाहकलाई चाहिने एउटा निजी कम्पनी भनौँ भन्दा पनि कुनै एउटा हवाई माफियाको हातमा यो पार्न खोजिया छ हैन। कर्मचारीको भविष्यलाई पनि नहेरिकन कर्मचारीको पेटमा लात हानेर रातौँ रात निर्णय बनाएर वर्तमान सरकारले जुन अहिले वर्तमान सरकारका पर्यटन मन्त्रीको निर्देशनमा अथवा प्रधानमन्त्रीको निर्देशनमा चाहिँ यो भएको हुनसक्छ।
कर्मचारी र व्यवस्थापनसँग सल्लाह नै नगरी एकलौटी रूपमा सरकारले गरेको निर्णयमा आफूहरूको कुनै हालतमा सहमति नहुने उनीहरूको भनाइ छ। यसअघि आधा दर्जन संस्थानहरू कौडीको मूल्यमा बिक्री गरिएकाले निगमलाई पनि त्यसै गरिने हो कि भन्ने चिन्ता कर्मचारीहरूको छ।
पछिल्लो तहमा त यो निजीकरणको सवालमा यहाँको आम कर्मचारीसँग छलफल पनि नगरी र यहाँको चाहिने व्यवस्थापनमा पनि छलफल नगरी एकाएक रूपमा यसलाई चाहिँ निजीकरणको प्रस्तावसहित सञ्चालक समितिले हठात रूपमा चाहिने मन्त्रालयमा पठाइसक्यो र यसमा चाहिने कर्मचारी यहाँका तिनवटा क्रियाशील ट्रेड युनियन यहाँको चाहिने सिङ्गो कर्मचारी अहिले त्यसका विरुद्धमा आन्दोलित भएको अवस्था छ।
यता निगम व्यवस्थापनले भने संस्थाको अस्तित्व मास्न लागि भन्ने आरोप गलत भएको दावी गरेको छ। स्थापना भएको 63 वर्षसम्म काम गर्न नसकेको संस्थाको विकासका लागि केही स्वरूप परिवर्तन गर्न मात्र लागि व्यवस्थापनको जिकिर छ।
हामीले पब्लिक इन्टरप्राइजेस सार्वजनिक संस्थानको रूपमा त 63 वर्ष चलाएर हेऱ्यौँ नि त। 63 वर्ष यो मोडलमा चलाइरहँदाखेरि उपयुक्त भएन, किनभने यसमा विभिन्न खालका राजनीतिक हस्तक्षेपहरू भए, कहिलेकाहीँ सरकारका गलत निर्णयहरू पनि हामीले स्वीकार गरेर जानुपर्ने अवस्था भयो, किन हामी सार्वजनिक संस्थान थियौँ, सरकारको अधीनस्थ थियौँ। त्यसले गर्दाखेरि यो मोडल ठिक नभएपछि अरू के विकल्प हुन्छ भनेर त सरकारले आफै भनिरहेको छ। सरकारले अरू विकल्पमा एकचोटि हेरौँ, सल्लाह गरौँ भनिसकेपछि अनि हामीले एउटा ड्राफ्ट खेसरा चाहिँ प्रबन्ध नियमावली तयार गऱ्यौँ।
व्यवस्थापनले सत्य तथ्य बुझ्न र हल्लाको पछि नलाग्न सबैलाई आग्रह गरेको छ। 6 दशक लामो इतिहास बोकेको निगम एकपछि अर्को गरी धराशायी बन्दै जानुमा निगमका कर्मचारी पनि कम दोषी नरहेको सेवाग्राहीहरूको भनाइ छ। एभिन्युज खबरका लागि क्यामेरामा सुरेश रजकका साथ शीतल रिजाल, काठमाडौँ।